नमस्ते सबै भक्तजनलाई, म सुभाष गुरुङ। अहिले फिलहाल म नेपाल आएको छु र नेपालमा पूजापाठ गर्दैछु हैन। र आने बित्तिकै धेरै यस्तो बिमारीहरू आएको छ बिचरा, जो कि मतलब के भन्ने अब हैन, कसैलाई बिगारेको छ, कसैलाई यस्तै नराम्रो चिज नेगेटिभ एनर्जीहरूले पक्रेको छ हैन। त्यो बिमारीलाई उपचार गर्दैछु र बिहानपखको 3-4 बजीसम्म मैले उपचार गरिरहेको छु। र अहिले पनि मेरो आवाज जो छ एकदम बासी छ एकदम, र अलिक आवाज बसेको छ। र विशेष गरी एउटा भन्ने के छ, जति मेरो भक्तजनहरू छ धेरैले आश गरेछ त ललित झाँक्री जो छ नेपाल आएपछि हामीसँग अलिकति सम्पर्क गर्दैन भनेर होइन, त बिचरा धेरै भक्तजनहरूले भनेर। र अहिले चाहिँ म तपाईँहरूको लागि जति दिन हुन्छ होइन, हप्तै दिन बसौँ न भनौँ न, अब महिना दिन त भन्नु सक्दैन, हप्तै दिन बसेर नि तपाईँहरूको चाहिँ उपचार गर्छु म। त्यो उपचार चाहिँ तपाईँको इटहरीमा हो। इटहरी त इटहरी जहाँ भटभटेनी छ, भटभटेनीको पछि छ गाउँ छ एउटा जो छ चौधरी गाउँ छ, चौधरी गाउँको त्यहाँनिर मैले उपचार गर्दैछु होइन, त्यहाँनिर उपचार गर्दैछु, त्यहाँनिर तपाईँहरू आउन सक्छ। र त्यस्तो कुनै यस्तो छैन त्यहाँनिर तपाईँको यस्तो कुनै यस्तो पैसा सैसा टोक्ने छैन, यति पैसा चाहिन्छ यति पैसा लाग्छ भन्ने छैन त्यहाँनिर, ठिक छ नि। त्यो दान दक्षिणा त्यो सबैको तपाईँहरूको स्वेच्छा हो त्यो, ठिक छ नि। दिनु मन लागे दिने हो, नदिनु मन लागे दिने होइन, सिधै कुरा हो। त्यस्तो यस्तो टोक्ने कुरा छैन, यति पैसा चाहिन्छ यति दिनु पर्यो भन्ने छैन। बस त्यहाँ चाहिँ म तपाईँहरूलाई सेवा गर्नुको लागि चाहिँ लगभग एक हप्ता बस्छु म त्यहाँ चाहिँ, ठिक छ नि, त्यहाँ उपचार गर्नुको लागि बस्छु। र विशेष गरी भनेको जो यसरी कम्पन दिने छ, वाक्य फुटेको छैन या कसैलाई लाग्छ मलाई नराम्रो नेगेटिभ एनर्जीले पक्रेछ भन्यो भने चाहिँ त्यसो सबैलाई अनुरोध गर्छु, सबैले आफ्नो घरबाट सानो यत्रो भाले, बाँच्ने भाले लिएर आए पनि हुन्छ, एउटा बाँच्ने भाले लिएर आए पनि हुन्छ पूजाको लागि, ठिक छ नि। भरे राति पूजापाठ गर्दाखेरि चाहिँ खोज्नु नपरोस्, यताले उताले योले त्योले भनेर चाहिँ खोज्नु नपरोस्, ठिक छ नि। त म त्यहाँ बसेछु र त्यहाँको नम्बर हो भाइको छ जो मसीमा हिँडिरहेको छ र म उनको घरमै बस्छु होइन, त्यो अर्कै भाइ हो, उसँग बसिरहेको म हिँडिरहेको छु उसँग भाइसँग, यो भाइको नम्बर हो, ठिक छ नि। नम्बर नोट गर्नु है, यो नेपालको नम्बर है, नेपालको नम्बर हो 9800958401, ठिक छ नि। फेरि सुन्नुहोस् है एकचोटि, 98 00 95 8401। त यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नु। फेरि भन्दैछु तपाईँहरूलाई, यो नेपालको नम्बर है, यो 9800958401, ठिक छ नि, अर्कै भाइ हो। त यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नु सक्छ र उनको घरमा बसेर म उपचार गर्दैछु। जति नै छ मेरो भक्त धेरै छ, दूर दूरबाट आउनु खोज्दैछ, बिरामीहरू छ होइन, त तपाईँहरू आफ्नो उपचार गर्नु सक्छ। किन धेरै आसाममा आने पनि धेरै छ हुन त, फेरि जो पैसा सैसा छैन, रुपियाँ पैसा छैन, उनको लागि चाहिँ म आएर त्यहाँनिर बसिरहेको छु। यो नसोच्नुहोस् तपाईँबाट कसैले पैसा टोक्छ के गर्छ, त्यसो केही उयो छैन त्यहाँनिर। तपाईँलाई मैले एकदम आफ्नो मनले हृदयबाट त्यहाँनिर चाहिँ बसेर चाहिँ पूजापाठ गर्छु, ठिक छ नि। र कसैसीमा यो नसोच्नु गुरुले यति पैसा लिन्छ यति पैसा लिन्छ, बस तपाईँको बिमारको उपचार गरेर जानुहोस्, तपाईँले मलाई बस एउटा आशीर्वाद दिनुहोस्, त्यति नै मेरो लागि काफी छ, ठिक छ नि। तपाईँले आशीर्वाद दिनुहोस्, तपाईँ राम्रो भएर जानुहोस् र तपाईँको परिवार खुसी छ, त्यसमा मेरो खुसी हो, ठिक छ नि। यो नसोच्नुहोस् गुरुले यति पैसा पैसाको मेरो कुरा आउँदैन, ठिक छ नि। र मैले जहाँ घरमा चाहिँ मेरो आसाममा पनि जान्छु म, आसाममा त्यहाँ सबैले गएको छ, जो नेपालबाट कोही गइरहेको छ उहाँहरूले देखिरहेको छ, यस्तो कुनै यस्तो छैन मैले गरेको पनि छैन, ठिक छ। र मैले त्यो सेवा यहाँ अब इटहरीमा दिनेछु, लगभग एक हप्ता तक म इटहरीमा बस्छु। र तपाईँलाई अनुरोध गर्छु, तपाईँहरू आउँदाखेरि एउटा भाले रातो भाले चाहिँ लिएर आउनु होला, ठिक छ नि। दूर दूरबाट के अरे आउँदैछ भने चाहिँ ती इटहरीमै तपाईँहरू आफ्नो होटल सोटलमा पनि बस्न सक्छ। भित्र गाउँको म पनि खुदै त्यहाँनिर पनि के अरे जस्तो जग्गा भयो म त्यसरी बसिरहेको छु, मलाई यस्तो छैन। बस मलाई एउटा म त एउटा फौजी मान्छे हो, जता पाएँ जग्गा पाएँ म त्यहाँनिर मलाई सुत्नु पाइनु भइगयो, ठिक छ नि। म त्यस्तो मलाई त्यो स्ट्यान्डर्ड पारेर बसेर ऊ गर्नु मलाई त्यस्तो मलाई बिल्कुल छैन।
बस मलाई निन्द्रा लाग्ने जग्गा पाएँ, सुत्नु पाएँ, जग्गा पाएँ, त्यहीँ हो, ठिक छ। र तपाईँहरू आउन सक्छ है। त्यो इटहरी भटभटनीको पछि गाउँ छ, चौधरी गाउँ छ, त्यहाँनिर छ। त्यो नम्बर बताएको छु, त्यो नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्छ, ठिक छ। र फेरि एक हप्तापछि फेरि त्यसको बादमा फेरि बारम्बार जो पक्का बिमारी छ, त्यो पक्का बिमारीहरू छ भने चाहिँ चल त्यो आसाममा आइदिनु। फेरि म बारम्बार फेरि यसरी म आएर यसरी बस्दैन फेरि, ठिक छ नि। बारम्बार यसरी आएर बस्दैन। जति छ तपाईँ दूर दूरबाट छ भने आएर आफ्नो उपचार गरेर जान सक्छ। यो मैले आफ्नो उहिले जति बिमारी छ भक्त तपाईँले त्यो मलाई उ गरिरहेको छ कि मेरो मलाई मान सम्मान दिइरहेको छ कि गुरुले यस्तो राम्रो गर्छ भनेर होइन, तपाईँले मलाई साथ दिइरहेछ होइन। त्यो साथको कारणले म पनि तपाईँलाई साथ दिन चाहन्छु। तपाईँको बिमारी छ, केटाकेटीहरू बिमारी लागेको छ भने, भूत प्रेत लागेको छ भने उपचार गर्नुहोस् र जानुहोस्, ठिक छ। यस्तो नडराउनु, त्यो पैसा सैसा यस्तो कुनै त्यहाँ डिमान्ड सिस्टम छैन, ठिक छ नि। तपाईँको आफ्नो मनमर्जी हो, आफ्नो श्रद्धा भक्तिभाव हो, ठिक छ नि। त्यो उसको जबरजस्ती त यो दे त त्यो दे छैन। त्यस कारण त्यहाँ बस्दैछु, आउनुहोस्, उपचार गर्नु जानुहोस्। फेरि म घरमा पुगेपछि बारम्बार फेरि मलाई नगर्नु फेरि फोन, म फेरि उठाउँदैन, फेरि नरिसाउनु त्यति बेला। बारम्बार फेरि गुरु उपचार गरिदिनु, आइदिनु पर्यो, यो दिनु पर्यो नभन्नु मलाई, ठिक छ नि। त्यस कारण तपाईँहरूको लागि आइदिएको बसेको म। उहाँ नि धेरै मलाई रुँगिरहेको छ भनेर सिक्किम, दार्जिलिङ र आसामको इन्डियाको मान्छेले मलाई रुँगिरहेछ। त्यस कारणले फटाफट आइदिनुहोस् र उपचार गरिदिनुहोस् बिमारी छ भने पनि है। ल फेरि जग्गा बताइदिएँ, त्यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नु होला है। हवस् त, राख्छु है। राम्रो बस्नु, आफ्नो ख्याल राख्नुहोस्। गोक्रो त सुकिसकेछ होइन, फेरि त्यहाँनिर भेटौँ त्यहाँनिर है, इटहरीमा है। हवस् त, राखेँ, नमस्ते।